Hello guys, welcome to back my new vlog. अनि के छ तपाईँहरूको हालखबर? म पनि सन्चै आरामै छु। आज चाहिँ हामी म र दिदी बिसीमा दाउरा हेर्न जाँदैछौँ, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु होइन त दिदी। हेरौँ अब हाम्रो बिसी दाउरा हेर्ने कार्यक्रम कस्तो हुन्छ अनिखेरि। अनि मैले चाहिँ अहिले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग, पक्कै पनि मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूसँग उपस्थित भइ नै रहन्छु। अनि म दिदी जाँदैछौँ। अनि दिदीको नि नयाँ च्यानल खोल्नु भएको छ अहिले। दिदीको च्यानल ब्यान्ड भए पछाडि अनि मैले लिङ्क बायोमा राखिदिएको छु। अनि त्यसको थ्रुबाट गएर तपाईँहरूले दिदीको च्यानलमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसमा पनि दामी दामी भ्लग आउँछ। अहिले चाहिँ त्यसमा सब्सक्राइब छैन होइन, त्यही पनि सर्ट भिडियोहरू चाहिँ खतरा खतरा आइरहेको छ। अनि हामी चाहिँ यहाँ पसलमा निस्किसकेका छौँ। अलि नोइज पनि आइरहेको होला गाडीहरूको, त्यही भएर म चाहिँ झरेपछि भ्लग बनाउँछु है त। अनि यहाँ चाहिँ सिँढी छ है, यहाँ चाहिँ कतिवटा सिँढी छ आज बनिरहेको।
बनाएको छ कि
यहाँ चाहिँ सिँढी छ, आज कतिवटा सिँढी छ म गन्छु है त गाइस। यहाँदेखि सुरु भयो है त, मैले जुन टेकेँ त्यहाँपछि सुरु हो। ऊ त्यहाँ तलसम्म छ, कतिवटा रहेछ गन्छु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 19 20 21 22 23 25 26 27 28 29 30 32 33 34 35 39 40 41 41वटा चाहिँ सिँढी रहेछ। मैले कति फास्ट गर्ने गाइज, एकदम सुपर फास्ट गतिमा चाहिँ मैले चाहिँ गर्ने सिँढी। अब चाहिँ हामी झरिसकेका छौँ। यता दिदी हुनुहुन्छ नि, हामी चाहिँ यो बाटो हुँदै जान्छौँ, यो बाटोबाट होइन, यही हामी चाहिँ जाँदैछौँ तलतिर। यो दिदी यता हुनुहुन्छ, लाम्रै दिइसक्यो यार भाग्दा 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 भाग्दा। अनि त्यही हो गाइज, हामी चाहिँ बिसीमा पुगिसकेपछि भेट्छौँ। हेरौँ है त बिसीमा पुगिसकेपछि। हामी चाहिँ धेरै पछि बिसी झरेका छौँ, लगभग एक महिना भनौँ, एक महिना जति भयो होला हामी बिसी नझरेको। हामी भिडियो बनाउनलाई मात्रै चाहिँ झरे होइन है गाइज, हाम्रो एउटा काम पनि छ, विशेष काम पनि छ, त्यही भएर चाहिँ हामी झऱ्यौँ। के काम भनेर चाहिँ अहिले नभनौँ तपाईँहरूलाई, किनकि तपाईँहरूले अब चाहिँ हामी यहाँ रोडै रोड कता जाँदैछौँ भन्दाखेरि हामी चाहिँ रोडै रोड जाँदैछौँ होइन, हाम्रो विशेष कामको लागि भनेर।
ओइ
हामी चाहिँ उहाँ गिटी पनि देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो अङ्कलको पहिला प्रोजेक्ट चलिरहेको थियो फर्म बनाउने भनेर, तर आजकल चाहिँ त्यो प्रोजेक्ट चाहिँ सरकारद्वारा रोकिदियो। त्यही भएर चाहिँ अहिले ठप्प छ त्यो काम। पहिला कति लगानी गर्नुभयो कुरै नगरौँ, हाम्रो अङ्कलको कुरा गर्दा साध्य पनि छैन।
यहाँ नि बन्दै रहेछ
ओ यहाँ चाहिँ पानीको के बन्दै रहेछ, यहाँ आउनुहोस् यतापट्टि हेरौँ है त के बन्दैछ, आउनुहोस् यता।
कुवा, आउनुहोस्।
यतापट्टि चाहिँ फलामै फलाम भन्छ ल, यो फलामै फलाम भनेर पाइपको रह, ए होइन फलामै रह, फलामको डन्डीहरू चाहिँ छ यहाँ, हेर्नुहोस् देख्न सक्नुहुन्छ गाइज होइन।
पाइप हो, फलामको पाइप हो, पाइप।
अनि हामी चाहिँ जाँदैछौँ, आउनुहोस् आउनुहोस्। अब हामी यहाँ धेरै नअल्मल्यौँ, यो पानी सानी भने यस्तै उस्तै हो होइन। अब हामी चाहिँ जाँदैछौँ बिस्तारै रोडै रोडको बाटो हुँदै हाम्रो कहाँ भन्दाखेरि अहिले नभनिहालौँ, फेरि तपाईँहरूले बिचैमा भ्लग छोडेर जानुहुन्छ, त्यही भएर हामी चाहिँ अहिले देखाउने नै छौँ। आउनुहोस् हामीसँगै, तपाईँहरू पनि यस्तो मनोरञ्जन दृश्य हेर्दै।
मेरो पनि चर्चा गर्नु, ओइ मेरो पनि चर्चा गर्नु, मेरो पनि चर्चा गर्नु, ओइ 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 ओइ
ल ल ल ल ल अनि फेरि के भन्नु अब मेरो दिदीको बारेमा त सबै कुरा थाहा नै छ।
होइन होइन, मेरो युट्युब च्यानलको बारेमा भन्न भन्न
ल ल म भन्छु नआत्तिनुहोस् न, नआत्तिनुहोस्, तपाईँ क्यामेरामा फोकस गर्नुहोस्। म सबै कुरा भन्दै दर्शक श्रोताहरूलाई यस्तो मनोरञ्जन दृश्य देखाउँदै लैरहेको छु। बाटोघाटो कहाँ कहाँ नभनिकन म दर्शकहरूको लागि हिँडिरहेको छु। आउनुहोस् अब चाहिँ चर्चा गरौँ। अबको चर्चा चाहिँ रहेको छ दिदीको युट्युब च्यानलको बारेमा। म चाहिँ दिदीको युट्युब च्यानलको बारेमा चर्चा गर्न जाँदैछु। सुनौँ, दिदीको युट्युब यदि तपाईँ दिदीको पहिलाको आइडीको मेरो फर्स्ट सब्सक्राइब सेकेन्ड सब्सक्राइबहरू हुनुहुन्छ भने त पक्कै पनि थाहा होला तपाईँहरूलाई। मेरो दिदीको युट्युब च्यानल थियो, त्यसमा चाहिँ 19K subscribe पुगिसकेको थियो। तर दिवस बस हामीले त्यो च्यानललाई घुमायौँ
घुमायो होइन नाटक।
भन्दा आएछ बाई मिस्टेक, हामीले चाहिँ घुमाउँ आयौँ। किन भन्दाखेरि हामीले चाहिँ भ्युज भ्युज र सब्सक्राइबको लोभमा अरूको कन्टेन्ट चोरेर लाइभमा हाल्न थाल्यौँ दिनका दिन, अनि भ्युज पनि बढ्यो। त्यो अनिखेरि दिदीले हाल्नुभयो, अनिखेरि हामीले चाहिँ भ्युज र सब्सक्राइबको लोभमा त्यो गऱ्यौँ। र तपाईँहरू चाहिँ यो गल्ती नगर्नु होला। हामी चाहिँ के थियो भन्दा त्यो बेला भ्युज नै बढ्यो, ए अब त च्यानल नै मोनिटाइज हुने भयो भन्दा सब्सक्राइब पनि बढिरहेको छ। अनिखेरि एउटा लाइभमा कान्छी हो कि भुन्टीको हाल्दा रे
भुन्टी कान्छी
त्यो 2 लाख पुगेको थियो नि, 2 लाख होइन यो एकैचोटि चाहिँ
2 लाख होइन 8 लाख। भुन्टी कान्छी कान्छी
हो कान्छीको एउटा कुन चाहिँ हो भाग हालेको थियो, त्यसमा चाहिँ लाइभमा अरूले हेर्दा हेर्दै 2 लाख पुगिसकेको थियो कि। त्यो लाइभमै त्यो 46-47 मिनटको हुन्छ नि त, 1 घन्टा बढीकै। अनिखेरि त्यसमा चाहिँ भ्युज पुग्यो। अनिखेरि हाल्दै गयौँ हामीले चाहिँ लोभले लाभ, लाभले विलाप हुन्छ भनेर चाहिँ हो र साथीहरू। यो चाहिँ मैले भनाइमै सीमित होला भनेको थिएँ, तर मैले चाहिँ आफ्नो जीवनमा ल दिदीको च्यानलको बारेमा कुरा गरिहाल्यो हामीले होइन, धेरै कुरा गरे, जति कुरा गरे नि यस्तै हो।
यति।
अनि दिदीको चाहिँ नयाँ युट्युब च्यानल छ, म त्यसको लिङ्क बायोमा राखिदिनेछु, त्यसको थ्रुबाट तपाईँहरू गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि दामी दामी भ्लग अनि च्यालेन्ज भिडियोहरू चाहिँ आउँछ। अबको क्रम दिदीसँग बिताउनुहोस्, अबका पलहरू, अबका इन्जोय। दिदीले चाहिँ अझ मैले भन्दा बेटर तरिकाले भिजिट गराउनुहुन्छ तपाईँहरूलाई यो डाँडा पाखा छहराले। अबको क्रम दिदीलाई दिउँ गाइज। ल ल दिदी
हेलो गाइस, आज चाहिँ हामी कहाँ आएको छौँ भन्ने कुरा त पक्कै पनि अलिअलि त थाहा पाउनु भयो होला मेरो भाइको सब्सक्राइबर हुनुहुन्छ भने, किनकि यो भिडियो प्राय आइरहनेछ। आज चाहिँ हामी जाँदैछौँ हाम्रो बेसीबारीमा। हामी जानेवालामा छौँ, तलबाट जाऊँ रोटे रोडमा,
हुन्छ, अनि रोडै रोड आऊँ।
अनि रोटे रोड कि यहीँबाट भिजिट गरौँ, यहीँबाट तलतिर स्वाट्ट जाउँ अनि फेरि त्यताबाट घुमेर आउँ, तलबाट रोडबाट।
ल ल ल हुन्छ। ए यहाँबाट जाने, तल्लो रोडमा निस्किने ठाउँ छ यहाँबाट। ल
बिस्तारै ल बिस्तारै जाउँ कि हाम्रो बिस्तारै कपाल छोड्दा राम्रो देखिन्छ कि नराम्रो।
ल ल बोल।
अब हामी जाँदैछौँ हाम्रो यो बिरुवा भएर पनि सानो सानो रहेछ रुखहरू नि। यो चाहिँ के थाहा छ, पहिला पहिला बाजेहरूले हाम्रो हजुरबा हजुरआमाहरूले चाहिँ सरी यस्तो कुरो लगायो भने चाहिँ यो मुसा मर्छ अरे, थुचुन्द्रा मर्छ अरे, यसमा टाँसिएर चिप्लेर बसेर। तर साँच्चै नि हुन नि हो, किनभने यो लुगामा जाम भयो भने एकदम गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ। त्यही भन्दै हामी फेरि जाँदैछौँ। यो चाहिँ हाम्रो अब बारीमा आइयो, यो चाहिँ बारी हो, बारी देख्न सक्नुहुन्छ। यो हाम्रो बारी, यो हाम्रो बारीको बाँझो बारी हेर्नु, यस्तो गति छ बाँझो बारीको बिचरा। तपाईँहरू यो बारी भए के के गर्नुहुन्थ्यो सपना देखिरह होला, तर नो कम। तर हामी ल यो सिम्बल कसैले चिन्नु भएको छ कि छैन, सिम्बलको रुख यही अलिअलि घाँस त रहेछ त यार बारीतिर नि, कुरो घाँस भयो। ओ नो भन्दा भन्दा कुरो
थुचुन्द्रा टाँसिनु पर्ने मान्छे टाँसियो त के हो,
थुचुन्द्रा जाँदै छुट्यो त हामीहरू। अरूलाई अझ पार्ने जालमा आफै परियो, त्यही भएर अरूलाई पार्ने जाल नगरौँ, आफै गरौँ। आउनुहोस् अब हाम्रो यो बारीको हालत हेर्नुहोस्, राम्रो हेर घाँस त रहेछ अलिअलि, पिरो घाँस त रहेछ त, हामीले घाँस काट्नु जग्गा नभएर चाहिँ पिरो घाँस त पिरो घाँस रहेछ। यो हाम्रो बारी। अब हामीले काट्नुपर्ने सिम्बल जति बाँकी रहेछ, सिम्बल बाहेक अरू
सबै जिम्मल।
जिम्मल भएछ। यहाँबाट ओसारे ए जम्मा एउटा हो।
यो चाहिँ के को रुख हो?
ऊ त्यो सिम्बल यो त के हो थाहा भएन, यो लहरा जाने
यस्तो कुरो घारी फाँड्दै जानुपर्छ होइन त?
जानु जानु तलबाट गर्नु।
अनि रोडै रोड जाने। ल दिदी यहाँको बारेमा केही भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो त्यो माथिल्लोपट्टि भएको हाम्रो यो बारी भयो। यो चाहिँ हाम्रो पाखो। यहाँ पहिला पहिला हजुरआमादेखि हजुरबा दिजु बाजेदेखि यहाँ घाँस काट्दै घरमा लिएर जानुहुन्थ्यो। अब हामी चाहिँ रित्तै आएको छौँ। हामी अलि अल्छी मान्छे लेजेन्ड पनि भयौँ। आजभोलिका अल्छी मान्छेको पारा यही हो, रित्तै जाने रित्तै आउने, अनि फेरि खाना पनि मिठो खाने नमिठो नखाने, किनकि हाम्रो जमाना अलिकति फास्ट भएर मोबाइल हेर्ने मोबाइल हेर्छौँ नि बस्ने। ल अब बिस्तारै आइज है, यहाँ काँडा छ नि। यो चाहिँ यो के काँडा भन्छ नि, अरेली सरेली काँडा भन्छ नि, लाग्छ लड्छ। सानो मान्छे बिस्तारै आउनु, आफूतिर घुसिसक्यो मलाई। आइज ल गाइज, अब हामी चाहिँ यहाँ ओर्लिँदैछौँ यस्तो ढिलो बाटो। मेरो भाइ कसरी ओर्लिन्छ मलाई थाहा छैन, तर म चाहिँ ओर्लिँदैछु। ओ आइज अलिक छेउमा आइज।
ल ल
ए ओर्लिनु सजिलो रहेछ त, चप्पल। गाई त्यस्तो अप्ठ्यारो ठाउँबाट ओर्लिँदैछौँ कि ल आइज, म समाउँछु मोबाइल आइज।
ल, तपाईँ तल जान्न, म आउँछु कि जसरी नि।
ओर्लिनु सक्छ यहाँबाट?
सक्छु सक्छु।
ओके, म के को गु हो कि मान्छेको गु हो कि ठिकै छ त्यसो। ए होइन, यो त दाउरा झारे। ल आइज जान। ल गाइस, हामी चाहिँ यस्तो एकदम अप्ठ्यारो बाटो जाँदैछौँ किनकि धेरै गाह्रो छ। Oh my God, what is this? Guys, अब हामी चाहिँ
लडिएला।
हेर गाइस, है हामी चाहिँ यसरी जाँदैछौँ। म चाहिँ गाह्रो छ। ओ my God, अब चाहिँ म फलालेर गइसकेँ। Bye bye.
उहाँ दिदी चाहिँ तल गएर नाच्दै हुनुहुन्छ। ओके,
ल गाइस, अब हामी चाहिँ हिँड्यौँ, हाम्रो ड्युटी सकिन लागिसक्यो।
गन्तव्यतिर।
अब हाम्रो होमतिर लाग्ने आँटिसक्ने बेला भइसक्यो हाम्रो। गाइस, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पुरानो कुण्ड हो। यो हामीले मान्दै आएको हाम्रो बा बाजे बजैको पालादेखिको। अनि अहिले चाहिँ यसलाई नमानिकन मान्छेहरू अन्त अन्त जहाँ अहिले गोसाइकुण्ड भनेर चलिरहेको छ, कुन सोलुखुम्बु सायद कुन जिल्ला हो मलाई नि ठ्याक्कै थाहा भएन एक्चुअली। त्यो जिल्लामा गएर चाहिँ गोसाइकुण्ड मनाउँछ। खास गोसाइकुण्ड भनेर चाहिँ कुण्ड भनेर चाहिँ हामी यसलाई मान्दथ्यौँ। अब अहिलेको समयमा चेन्ज भएर माथि सिन्धुपाल्चोक साइड गोसाइकुण्ड अब हिमाली भेगमा परिरहेको छ। त्यसले जेसुकै होस् मतलब भएन, घुम्नु पर्यो, रमाइलो जहाँ छ त्यहीँ इन्जोय गर्नु पर्यो। लाइफ हो, के थाहा मान्छेको ठेगान छैन, कतिखेर सुरु कतिखेर अन्त्य हुन्छ थाहा छैन। जतिन्जेल हिँड्छ बसिन्छ खाइन्छ मोज मस्ती बिन्दास, that's it. अरू केही नसोच्ने, ढुक्क लाइफ इन्जोय गरेपछि बुझ्नुभयो नि। Finish my word not. मलाई बनाउनु
गाइज अब दिदीलाई चाहिँ बनाउन रहर पुग्यो अरे होइन। अब चाहिँ म आफै भए पनि बनाउँदैछु। दिदीलाई चाहिँ रहर पुग्यो अरे, एकदम रहर थियो भन्दै हुनुहुन्थ्यो अगाडि, अहिले रहर पुग्यो अरे। ठिकै छ, तै पनि रहर पुग्नु पनि कुनै ठुलो कुरो होइन, रहर पुग्छ पनि। दिदी चाहिँ पहाड चढ्नु भयो, पहाड चढा फिलिङ आएर होला होइन।
अझै माथि पुग्नु पाएँ भनेर मान्छेलाई फिल आउँछ अरे कि मलाई चाहिँ आउँदैन। यो म पार गरेँ हो।
फोटो खिच्दियो भन्दा म खिचिदिइहाल्छु नि, त्यसको एङ्गल एङ्गलमा खिचिदिन्छु नि। ल गाइस, म पनि यहाँबाटै चढ्दैछु। या हामी यस्ता जमानी ब्रो। अनि दिदी चाहिँ अगाडि अगाडि गइसक्नु भएको छ नि, म पनि जाँदैछु। दिदी कति टाढो भयो तपाईँ? ल हेर्नुहोस्, zoom out and zoom in. बबाल छ त ठाउँ त होइन त दिदी। हामी यताबाट चाहिँ कहाँ जान लाग्यो त? हजुर, लुक this guys, पहिला त कस्तो थियो, अहिले त है यहाँ पनि फलामै फलाम रहेछ।
फलाम काटी सपरी कपर यहाँबाटै उक्लेर जाने कि के हामी अमला अनि खानुहुन्छ यहाँबाट भिर
कहाँबाट के जानु भित्र भित्र रोडे रोड।
रोडे।
ओहो अमला अस्ति नलागो त खाइएन, अब अमलाको रहर
अमलाको रहर त छैन मलाई।
मलाई पनि छैन। त्यत्रो बोरा लहर कुहिएर के हो खोइ, त्यति जेल खाइएन, कुहिनी जेल
त्यो नहुँदा मात्र हरेक चिजको नहुँदा मात्र महत्त्व हुन्छ क्या, भएपछि महत्त्व हुँदैन। किनकि अब हामी पहिला चाहिँ ओहो अमला खाने अमला खाने भनेर पोहोर पनि त्यत्रो घुम्यो, घर लग्यो भयो, एक दुई दिन खाएको जाँदो गऱ्यो, त्यसपछि छैन। मान्छेलाई जब धेरै हुन्छ नि त्यसको महत्त्व घट्दै जान्छ, जब हुँदैन अनि त्यसको महत्त्व हुन महसुस हुन्छ, अनि भइसकेपछि त्यसको इग्नोर हुन्छ। तर हामीले सही युज गर्नु सका भयो, अचार बनाएको भयो, अहिले खाइरहन नि हुन्थ्यो, तर हामीले त्यसको महत्त्व बुझ्न सकेनौँ, युजलेस भयो। अब अहिले महत्त्व भइरहेछ, तर अब होला फेरि हुन्छ, अनि फेरि महत्त्वहीन हुन्छ। सकियो।
सेट। अनि हामीले चाहिँ यिनीहरूदेखि के गर्न आएको, यिनीहरू त फर्किसके, के गर्न आएको नि भनेनन् भनेर सोचिरहनु भएको होला। अब चाहिँ हामी भन्दैछौँ के गर्न आएको दिदी भनिदिनुहोस् त।
आज हामी बिसीमा दाउरा खोज्न आएको।
दाउरा खोज्न हेर्न आएको, अब कुनै दिन आएर लानुपर्छ। एक गाडी बनाएर गाई चाहिँ मेरो फोटो खिच्दै भनेर रमाएर बसिरहेको छ उहाँ। होइन उहाँ थियो हो त्यहाँनिर थियो, अहिले उहाँ गएर बसेर रहेछ। अब चाहिँ खिच्दिनँ।
म यहाँ उक्लिन नसकेर यस्तो गोडा हल्लाएर गाइस हामी चाहिँ एकदमै यहाँ नाच्नलाई नाच्ने जस्तै उहाँ गएर केमा गएर जुतिर गएर पिङ खेलेर बस्नु पर्थ्यो। अहिले रुखमा बसेर पिङ, बच्चा त बच्चा, 2 वर्षको बच्चा।
ल हिलो छ है, हिलो छ।
Let's go. ल हिँड्नु।
ल ल हेर्नुहोस् गाइस, बेकार नै लगाएर लिएर घर आएर सुन्ने चिज पो हो त। हेर यसलाई कति चोट लागेको छ आज, यस्तो भिड पाखामा कति दुःख होला, त्यो ढुङ्गामा ट्वाङ्ग ठोकिँदा। अनि ल हेर यस्तो
त्यहाँ हेर, यो अब हिलो हेर,
उही हिलो
हिलो पनि हेर्दिन।
हेर यसरी काना यसरी भिडेर आएको, बेकारमा हिँडेर आएको, हिँडेर आउनु मात्रै पो।
ल I'm first, you loser, यो हरुवा, you loser.
यो चोट आए पनि ठिकै छ, यो केटो बरु यसो साउन्ड पनि दिन्छ, कसै आउने हो यो खास गरी। ल तपाईँ बनाउनु बनाउनु बनाउनु
होइन मैले
बनाउनु न, केही गर्दैन।
गाइस म चाहिँ यहाँ अब घरतिर फर्किँदैछु, किनकि धेरै गाह्रो भयो। अब हाम्रो ड्युटी पनि सकियो, किनकि हामी अब जुन ड्युटीमा भनेर आएको त्यो ड्युटी हाम्रो सकियो। पछाडि हाम्रो मास्टर साहब हुनुहुन्छ, अनि अगाडि म छु। म चाहिँ मास्टरको दिदी के हुन्छ सबैले कमेन्ट गर्नु होला। अनि
मास्टरनी
हो र होइन होला।
अब चाहिँ पानी खानु पर्यो,
जङ्गल हेर्न आएको, जङ्गलमा केही छैन।
छोड्नु म पानी खाँदै गर्छु म।
एटिट्युड देखाएर गाइस, एटिट्युड छ त। बाङ्गा खुट्टी मात्रै हेर्नु न गाइस, खुट्टी मान्छेको सानो यस्तो छ, खुट्टी भने यस्तो।
चिप्ल्यो के बाङ्गा खुट्टी होइन, चिप्लेपछि के अन्त पानी राम राम हेर बोकाले मुट्या झर्छ राम राम पानीको गति।
तार नगर्न, त्यसो गरेर झन् कहाँ आउँछ।
खुट्टा त धुनु परेको हो, वहीँ तलै तलै धोएको भए पनि हुन्थ्यो खुट्टा त,
यता यता हेर,
तै पनि हिलै छ। कति चाहिँ ठुलो धारो, पहिलोचोटि म यस्तो ठुलो धारोमा हात खुट्टा धुँदैछु यार। है अलिअलि ठुलो आएँ।
नथित नथित पानी त्यही पनि धमिलो आउला फेरि।
अब यहाँ आइसकेपछि मिठो चिसो च्वास
तल माथि नै होला पानीको धारा चाहिँ, तर ऊ होइन खा खा फेरि माथि होला भने माथि नहोला।
कहाँ माथि माथि पनि कहाँ
छि खाउला अहिले।
तपाईँले खाने? ल गाइस म चाहिँ यहाँको चिसो मिठो च्वास पानी खाँदैछु। बिसी आइसकेपछि यति नखाए के मजा बिसी आएको।
यहाँ त पहिला म नुहाउँथेँ तर अहिले चाहिँ नुहाउँदिनँ। ल अब दिदी पानी खानुहुन्छ अरे, ल पानी खानु।
ल
गाइस यत्र ठुल्ठुला रुख ल हेर्नु, सबैको आँखाले नभ्याउँदो रुखहरू गाइस। कतिवटा छ रुखहरू कमेन्ट गर्न नबिर्सनु होला गाइस। यदि तपाईँको आँखा चाहिँ तेजिलो छ भने यहाँ कतिवटा रुख छ कमेन्ट गरेर देखाउनुहोस्, म त्यसलाई चाहिँ 100 रुपियाँ दिन्छु गाइस। म च्यालेन्ज हो गाइस, त्यहाँ देखाउनुहोस् त दिदी। अनिखेरि म फोटो पनि सेयर गरिदिएँ, म फोटो पनि राखिदिनेछु गाइस। यदि तपाईँहरूले मिलाउनु भयो भने चाहिँ म 100 रुपियाँको रिचार्ज गरिदिन्छु। कतिवटा चाहिँ रुख छ मिलाउनु छ त गाइस, मलाई त थाहा छ यहाँ कतिवटा रुख छ। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस्, अनिखेरि म तपाईँहरूको सबको एक एक गरेर कमेन्ट हेर्नेछु। अनि कसको मिल्यो त्यसलाई चाहिँ म you win भनेर रिप्लाई दिन्छु। अनि त्यसले म सबै कुरा यहाँ भन्दिनँ, म कमेन्टमै भनौँला गाइज। त्यही हो, त्यहाँ चाहिँ कतिवटा रुख छ कमेन्ट गर्न नबिर्सिनु होला है त गाइज। तपाईँहरूको यदि आँखा तेजिलो छ भने चाहिँ च्यालेन्ज हो गाइज, फेरि चस्मा लगाउनु पर्ला है गाइज। ल दिदी चाहिँ उहाँ पानी खाँदै हुनुहुन्छ।
धेरै महिनापछि पानी खान पायो बेसीको धाराको आफ्नै बारी मुनिको। ओम शान्ति शान्ति, ओम शान्ति शान्ति। जाउँ अब हाम्रो ड्युटी सकियो।
ए आधी घन्टामा अरे एक घन्टामा गइयो त।
आधी घन्टामा आयो, घन्टामा भयो। कति बज्यो?
कति बज्यो?
टाइम
कति बज्यो भन्दाखेरि 4 बज्यो ट्याक्कै मिस मिनट गयो।
हामी त 3:30मा हिँडेको थियो नि। हो,
हो खोइ मलाई थाहा भएन ठ्याक्कै।
ठ्याक्कै 3:30 हुन लागेको थियो।
हामी त जहिले नि के हो दिदी, एकै घन्टामा घर पुग्छौँ त। ए उहाँको
1.5 घन्टा,
1.5 घन्टा देवनी बिसीको बाटो लामै छ नि। फर्मलाई हेर्नुहोस् गाइज, यहीँबाट भयो भने म देखाइदिन्छु तपाईँहरूलाई।
आधी घन्टा चुपचाप लाएर बसे, किनकि ठोकिएर पछाडि
कसरी रे दिदी?
रियाक्सनको साथ
ल हेर्नुहोस् है, झर्दाखेरि कस्तो थियो अहिले कस्तो छ। बासा झाङ
के
ओइ के हो गाइज, लोखर्के खोइ तारै तार हिँडिरहेको छ त, कहाँ गयो?
लोखर्के
हरा छिर्यो छिर्यो
बाँस लाउन बस्यो तलतिर भयो, तल्लो बासा तल्लो बासा।
माथिल्लो बासा छ्याङ छ्याङ तिरमिरी तिरमिरी झ्याङ। ल ए हाम्रो लुक्स अनि सुक्स पनि दामी। ए अक्का छ एमआरडी दाईको ऱ्याप।
या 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 बाइक भन्न आउँदैन, गीत आउने होइन जिन्दगीमा के थियो।
ल तपाईँलाई कुनै टिकटक रिल कहिले भाइरल भएको कुनै दोहोरी गीत आउँछ त? किन के भयो आउँछ?
लोरी नै आउँदैन,
है अहिले भाइरल भइरहेको छ नि त त्यो दक्षिणकाली यताउति
त्यो त झाम्बु
अनि दुप्चेश्वर। दिदीको अनुहार हेर्नु न यहाँ गाइज।
एक्टिङ हो है यो, रियलमा यसो। ठिक छ ठिक छ, ठिक छ ठिक छ। ए यो त भएन, रियालिटी यो, रियालिटी यो, एक्टिङ गर्नु।
एटिट्युड
हेलो गाइज, अब तपाईँहरूले मलाई लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्। म कस्तो देखिरहेको, वाह वाह, so beautiful, so elegant.
so elegant. ल त्यहाँ त तपाईँले भने जस्तो कुरै कुरो हो कि भने त के हो त्यो?
होइन उयोहरू
होइन होइन ए
white,
यस
so elegant, so beautiful.
फेरि दिदी चाहिँ के केही न केही दिदी लिलाइ चाहिँ गर्नुहुन्छ है।
ए भनेको के?
Acting just
Looking like wow.
यो चाहिँ मेरो रियालिटी not
Reality देखाइदिनु त वान्स मोर।
ए आइज न, आइज, छिटो जाउँ न, कति ढिला भइसक्यो। हेर्दा बस्छ छिटो लाएर हेर, त्यसो सुई सुई जानु ओर्नु हिँड्नु। मोबाइल हेर्नु। Hello guys, hello guys, hello guys, hello guys, मेरो त्यो भ्लग आउँदैछ, हेर्न नबिर्सिनु होला। अनि कमेन्ट पनि गर्नु होला, लास्टमा गएर कमेन्ट पनि छोड्न नबिर्सिनु होला। पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने चाहिँ सब्सक्राइब नगर्नु, हेर्नु, लाइक सेयर सबै गर्नु, सब्सक्राइब पनि गर्नु त गर्नु।
बेज्जत हानिदिनु भयो त यार दिदीले त केटा हो, दिदीले त बेज्जत हानिदिनु भयो यार केटा हो यार, बेज्जत हुने हो त यार दाइको त बेज्जत हानिदिनु भयो यार। आफ्नै दिदीले बेज्जत हानिन्छ, अरूले बेज्जत हान्नु छोड्ला त।
बेइज्जत गर्ने नै दिदीले हो, गर्ने नै बेइज्जत दिदीले हो, अरूले गर्नु अलाउड छैन।
नो त्यो चाहिँ हो। Right, once more.
Okay, कस्तो छ मेरो फ्लाइङ किस? बहुत अच्छा।
दर्शकहरूको दिल मन मुटुमा बस्न सफल सुनिताजी,
आउँदै हुनुहुन्छ,
खुलाइदिनुहोस्, जनता जान्न चाहन्छन्।
बाटो खुलाइदिएँ मैले, जनता हेर्नु। अब म जाँदैछु,
कता जाँदै हुनुहुन्छ सुनिताजी, बताइदिनुहोस्, जनता जान्न चाहन्छन्। ऋषि धमालाको स्टाइलमा भ्लग बनाउँदैछु साथीहरू। के भयो सुनिताजी?
मलाई आँपको बोट हेर्नु, हामीले अचार हालेको
हो र सुनिताजी? होइन होला। यो आँपको रुख हुर्काउन तपाईँलाई कति वर्ष लाग्यो? 190 वर्ष हुनुभयो र तपाईँ?
कसरी हिँड्ने रे मान्छे घुम्न आउँदाखेरि कसरी
घुम्न आइसकेपछि भारी बोकेर भुइँसीको नाच जस्तो सह सह गरेर कन्दै हिँड्ने हो त। घुम्न आइसकेपछि अलिकति घुम्न आएको फिल पनि हुनु पर्ने गाइज, होइन?
हो र?
घुम्न आइसकेपछि भारी बोक्ने गरी घुम्न आउने होइन कि जहाँसुकै होस्। मैले यो बिसीवाईमा मात्रै भनिनँ, जहाँसुकै जाँदा नि कहिले पनि घुम्न गइसकेपछि घुम्न गएको फिलिङ्सै आएन भने के मजा के त्यो घुम्न गएको। त्यत्रो
अनि घुम्न जानलाई भारी बोक्नु पर्यो भने यदि
घुम्न जाँदा भारी बोक्नु पऱ्यो, सकेसम्म नपरोस् भन्छु म चाहिँ, होइन? अब परिहालेछ भने त बोक्नु परिगयो, तर सकेसम्म चाहिँ घुम्न जाँदाखेरि भारी चाहिँ नाना भारी चाहिँ बोक्नु भएन है। सकेसम्म घुम्न गएको फिलिङ्स आउनु पर्यो नि त कक्रोचको स्टाइलमा। ए मेरो दर्शक श्रोताहरू, ए मेरो साथीहरू, ए मेरो दाजुभाइ मित्र, ए मेरो दाहिने हातहरू, मेरो देब्रे हातहरू, सबैजना नयाँ नयाँ हुनुहुन्छ भने फलो लाइक न ए गर्नुहोस्। ए सरी,
नगर्नु गाइज, यसकोमा फलो लाइक सेयर नगर्नु होला।
फलो लाइक सेयर नगर्नेलाई कक्रोचको साथी बनाउन्न।
कक्रोच जस्तो छ र यो त बाँस टिङ्गर छ, हेर्नुहोस्।
ए एकदमसँगले भन्नुपर्दा हेर्नुहोस् गाइस, बाँस भन्ने आँट कसरी गर्नुभयो मेरो दिदी? एकदमसँग ए दुमेसँगले भन्नुपर्दाखेरि हेर्नुहोस् गाइस, मेरो अपमान भयो है। ए दिदी के पारा हो यो तपाईँको, अर्काको बेइज्जत गर्न पाइन्छ? ए पाख्नुहोस् न पाख्नुहोस्, ए तपाईँलाई म छोड्छु आज छोड्छु जस्तो लाग्छ, मेरो कति चित्त दुखिन्छ क्या दिदी। पाख्नुहोस् पाख्नुहोस्, आज यो एदुमेले छोड्छ। ए दिदी, ए दिदी पाख्नुहोस्, आज यो एदुमेले छोड्छ, एदुमे थाक्यो होइन।
मरे नि रहेछ।
ए दिदी के पारा हो यो तपाईँको, अरूलाई यसरी दौडाएको छ, हिँडाएको छ, ओह्रालो उकालो गराएको छ।
तपाईँको पारा होइन है दिदी। अनि काकुले भन्नुहुन्छ यही बिचमा ढोकाबाट आएर के भन्नुहुन्छ भने थाक्यो गाइस, एकछिनलाई म आकाश खनालले भन्छु बस्छौँ कति बस्छौँ न थाक्यो।
अलि माथि हिँड, अलि माथि हिँड, चुपचाप हिँड। बाहिर
ए दुमसँगले भन्नुपर्छ के पारा हो यो, मान्छे बस्न लाग्यो भने बस्न नदिने। ए दिदी तपाईँको यो पारा चाहिँ भएन है, भएन भएन।
यो नक्कली फेक एदुमे ढोर्नाके
ए दिदी म जस्तो सक्कली मान्छेलाई नक्कली भन्न लाज लाउन्न, अलिकति लाज घिन सरम भन्ने हुनुपर्छ क्या मान्छेसँग भन्नुहुन्छ हाम्रो केपीजीले। केपी ओलीजीको चाहिँ दुइटै मृगौलाले ठाउँ छोडिसक्यो हो, त्यसरी भनौँ न। यसै ए केपी ओलीजीले चाहिँ भन्नुहुन्छ अलिकति लाज घिन सरम भन्ने नि हुनुपर्छ क्या मान्छेसँग। तर अहिले त्यही भनाइले भाइरल हुनुभएको थियो, तर अहिले उहाँको दुइटै केटीले ठाउँ छोडिसकेको अवस्था छ र उहाँ मार्ने बाँच्ने, सरी म बोल्दा बोल्दै उहाँ मर्ने बाँच्ने केही ठेगान टुङ्गो छैन उहाँको।
भाइरल हुनुभएछ। मार्दै होइन
अब क्या जल्दा बल्दा हाम्रा बालेन शाह र के भन्छ अहिले जेलमा पर्नुभएको रवि लामिछाने जस्तालाई चाहिँ अबको पिएममा देख्न पाइयोस् भन्ने मेरो चाहना हो।
रवि लामिछाने।
अनि तपाईँहरूको चाहना हो कि होइन कमेन्ट गर्नुहोस्।
ओके फोटो खिच्दा म ढले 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 ढले।
को ढल्यो, कहाँ ढल्यो सुनिताजी बताउनुहोस् न, कहाँ ढल्यो, को ढल्यो?
यो को हो यति गोरो गोरो मान्छे? म त काली काली छु त।
म ऋषि धमलाको छोरा किसमिस, ऋषि धमलाको छोरा किसमिस गाइज।
किसमिस जस्तो छ त यो, कुच्चा गाग्री जस्तो छ देख्न। कुच्चा गाग्री त अलि राम्रो हुन्छ, त्यो पनि राम्रो छैन।
एकदमसँगले के पारा हो ए दिदी, भाइको यति घोर बेइज्जत त नगरौँ न होइन? मेरो नि अलिकति इज्जत छ, मान प्रतिष्ठा छ। एकदमसँगले मेरो नि इज्जत छ नि हो दिदी। ए दिदी
छैन, इज्जत सिज्जत नभएको मान्छे, बेइज्जत भएको मान्छे, इज्जत बिनाको मान्छेलाई हेर्नुहोस्।
माया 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 माया
मायाको बारीमा प्रीतिको फुल सँगले राखेको कुछ
या या पारा मेरो बेग्लै। इन्जोय बितास दिदीको च्यानलमा चाहिँ सब्सक्राइब नगर्नेलाई के भन्न चाहन्छु भने म एक भनाइमा सोच्दैछु, एकछिन बनाउँदै गर्नुहोस्।
एक मेरो हात गल्यो है बा, भाँच्यो यस्तो।
हो यति हात भाँची भाँची गली गली कन्टेन्ट बनाउने मेरो दिदीलाई कसैले सब्सक्राइब नगरोस् न मात्रै त्यसकै घरभित्र आएर कुट्छु त्यसलाई,
ओइ मरे म त लडेँ।
धम्की दिन्छस् भन्ने होला फुच्चे भएर। फुच्चे नसम्झी भाइ, ग्याङ ग्याङ छ भाइ मेरो ग्याङ।
कहाँ छ भाइ?
ए तर यो चाहिँ गीतमा मात्रै सीमित छ है गाइस, तर म त्यसो भन्दिनँ नि तपाईँहरूलाई, फेरि मलाई आएर पड्काइहाल्नुहुन्छ तपाईँहरूले।
गल्लीमा गल्लीमा गल्ली
मलाई थाहा छँदैछ यो भिडियो हेर्ने कोही कोही मान्छेले मलाई आएर पड्काइ नै हाल्छन्। अब एक दुई दिन मात्रै कुर्नुहोस् न, यो भिडियो आएको एक दुई दिनपछि मलाई पड्काइहाल्छन्, गाली दोष आइहाल्छ एक दुईजनाबाट। गाह्रो छ, म बोल्दिनँ, त्यही भएर बोल्नुहोस् जानुहोस्। गाह्रो छ फेरि मलाई त पड्काइहाल्छन्, गाली दबेज आइहाल्छ, के गर्नु, जे जे भयो नि त्यही हो, बुझे भइगयो, घरतिर कुरे भइगयो।
दबाब कि दाजेज।
म धेरै बोल्न चाहन्न यहाँ,
यति ह्यान्डसम मान्छे हुनुहुन्छ किन बोल्नुहोस् न।
म बोल्न चाहन्न। फेरि मलाई यो भिडियो अपलोड भएको एक दुई दिनमा प्याट्याङ र पुटुङ गुच्चा खेला जस्तो खेलिहाल्छन्, के गर्नु,
एक घन्टा। ओहो कसको दबाब छ?
गाह्रो छ मलाई, मलाई एकदमै गाह्रो छ बाँच्न।
ओहो मलाई
प्याट्याङ र पुटुङ गुच्चा खेला जस्तो खेलिदिइहाल्छन्, गाह्रो छ गाइस मलाई।
को लड्यो भाइ?
ओहो म त थाहा छैन, यहाँ पनि पानी खाएर जाने।
एकदम बाटो गाह्रो छ कि
म जस्तो हट्टाकट्टा युवाहरूलाई कसले के भन्छ होला र?
केही भन्दैन। जोसिलो रसिलो ओइ छि छि किरो किरो।
के भयो? सोही ए होइन तपाईँको अनुहारले पुरा देऊ न, पुरा देऊ न, तपाईँको अनुहार छ भने। होइन होइन
यो टिप्न, यो टिप्न, टिपेर खा।
टिप्दिने। ओहो नटिपौँ होला हो दिदी,
टिपौँ टिपौँ, यो टिपौँ।
टिपौँ है। कसरी पो टिपाउँ हो, त्यसले त मुसा नि मार्छ, खुतुना नि मार्छ भन्छन्। पख्नुहोस् पख्नुहोस्, नआत्तिनुहोस् नआत्तिनुहोस् है, म टिप्छु, नआत्तिनुहोस् है। ओहो हात त नआत्तिनुहोस् न।
मेरो कपाल टिप्न हातले केही गर्दैन।
लो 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 गाइस, ओहो मेरो हातलाई ए नआत्तिनुहोस् न सुनिताजी, नआत्तिनुहोस्।
मेरो कपाल। हजुर आत्या छैन जी, छिटो जल्दी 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 गर।
ओहो भन्न हेट मेरै हात यहाँ बिजिसक्यो, फेरि म त आवेशमा आइसकेपछि त गाइस।
के गर्दैन हौ त्यो धुँदा गर्दैन।
हिक्क हिक
आफ्नै धुवामा हिक्क हिक्क टिक्क टिक्क ऊ त्यहाँ
लौ कस्तो लौ, ए हामी धिकाल्नु जानु जानु मान्छेलाई ल। अरूलाई सहयोग गरौँ, आफैलाई बेफाइदा, आफैलाई बेफाइदा। के भएको होला आजकल यो मलाई?
के भएको
कक्रोचजी भन्नुहुन्छ, के भन्नुहुन्छ भने कक्रोचजी, फागुन 14 लाज शरणम, फागुन 14 लाज शरणम।
गाह्रो छ गाइस। म यहाँ कुरो टिप भने एउटा गधालाई ओइ कहाँ जिउ पुरै ढाक्यो क्या छ नि।
शिवजी के भन्नुहुन्छ थाहा छ तपाईँहरूलाई? फागुन 14 लाज शरणम, लाज शरणम।
अल्लाह बढी भयो, हल्ला नगर हल्ला नगर,
सुनिताजी यो बाँसले
कति गाह्रो छ गाइस। ओ my God, लौडियो
यस्तो मेरो गाह्रो गरी कन्टेन्ट बनाउने दिदीलाई कसैले सब्सक्राइब नगरोस् त। त्यसलाई त अघि नै मैले धम्की दिइसकेँ नि, तर मेरो धम्की धम्कीमा मात्रै सीमित हो, गर्न सक्ने केही होइन।
ल कति चाहिँ कुरो रह्यो ल।
आयो बसौँ न गाइज। लास्ट यहाँ हेर्नुहोस्, यहाँ तालु तालु भन्दा रहेछन् यसलाई कसै कसैले तालु तालु।
टक्ला टक्ला कालु बन्दर बन्दरको बच्चे।
चुप्पै पो खाइदिएको सुनिताजी। लाइभ आऊ न प्यारा, लाइभ आऊ न प्यारा, फलो लाइक गर न प्यारा, सब्सक्राइब गर न प्यारा।
हाम्रो सब्सक्राइब गर्यो
ए यस्तै यस्तै कन्टेन्ट हेर्न पाउँछु प्यारा, सब्सक्राइब गर न, किन नगर्ने, गरिदिउँ न त गाइज।
यहाँनिर।
कुरो टिप्ने हो नि त अब यहाँ बसेर, के का फलो लाइक सब्सक्राइब के हो ती कुराहरू जान्दिनँ म। यहाँ बसिन्छ आनन्दले, कुरो टिपिन्छ एक घन्टा अनि घरतिर कुदिन्छ। के का त्यो फलो लाइक सब्सक्राइब भनेर बस्नु, गर्नु मन लाग्यो गर्छन्, नत्र गर्दैन। त्यता भन्ने जमाना गयो अब। ए कुरोमा ध्यान दिउँ, अन्त ध्यान नदिउँ। कुरोले त फेरि मारिनै पो हाल्छ होइन।
ओहो कति
दिदी नि कुरो टिप्नमा व्यस्त, म पनि कुरो टिप्नमा व्यस्त।
यस्तो भाइ भनाउँदो डाँका राम्ररी नटिप्ने चोर।
केही केही भन्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई दिदीले। यस्तो चिसो हावामा फ्रेस ठाउँमा बस्नु पाउँदा
हेर म त घर घर कङ्गीले कोर्नु पर्ने भयो, कङ्गीले
म चाहिँ लुगा फेर्नु पर्ने भयो। स्थिति हालत हेर्दाखेरि।
कुरै कुरो बेइज्जती के गरी हिँडा त भिरै हरुवापाटी छेरुवा जा। ओइ कति कुरो लाग्यो।
ओहो लौन नि मेरो दिदीलाई बिजोग पार्यो यो कुरोले, खत्तम पारो मारो।
म डराउँछु भन्ठाना छ,
म डराउँछु भन्ठाने छ, झुक्ता नै सला पुष्पा नै।
नहीं झुकूंगा यो।
यो डायलग मात्र फिल्ममा सीमित हो, तर म डराउँछु जस्तो लाग्छ तँलाई। म डर ए के हो यस्तो डराउँछु, के हो यो डराउँछु, के हो के हो भाइ तिम्रो बारे त ठिक छ त, के हो यो यस्तो म डराउँछु साला, म डराउँछु साला। ए डायलग बिर्सियो साला, डायलग बिर्सियो साला।
मलाई
छड्के आँखाले हेर्दैछस् तैँले। तँ को who are you? Reaction त डह्रो छ है।
म के भन्न चाहन्छु,
अब म भिजाउन चाहन्छु।
ल भिजाउनुहोस्।
ओम हरि ओम, ओम हरि ओम, ओम हरि
ए नगर्नुहोस् न यार, यत्रो बिजी त नगर्नु नि यार।
ओम हरि ओम, ओम हरि ओम, ओम हरि ओम, ओम शान्त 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 बुद्ध।
आ दिदी दिदी यस्तो चिसोमा भिजाएर मार्नु छ आफ्नो भाइलाई यार, अलिकति हुन्छ अनि दया माया भन्ने कुरो पनि हुनुपर्छ क्या मान्छे।
ए मार
ए के चाहिँ गरौँ गाइज, मैले मुखेमा हानिदिउँ कि के, अलिकति दया माया घिन लाज सरम भन्ने कुरो नि हुनुपर्छ क्या मान्छेसँग।
यसलाई डर गाई थुक्क मैले केही गरेर नि डराएर।
ए
अब चाहिँ मैले अब बाई बाई हेर रिस गाई हेर्नुहोस् है, रिस रिस।
रिस होइन, माया भन्छ यसलाई। कुन भाषामा माया भन्छ रे जानु न, लिएर जानु न।
ल लिएर आइज
म त पानी खाएर आउँछु नि, आउनुहोस् आउनुहोस् न।
आइज
होइन गाई
ले मोबाइलले अब म बनाइदिन्छु त्यो पानी कल कल खाएको।
कलकल खोला बग्यो सैलानी।
ले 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 ले
दिदी चाहिँ मोबाइल माग्दै हुनुहुन्छ।
भिखारी बनाइदियो मलाई, सिकारीको ठाउँमा भिखारी। ल चल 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 बेटे चल। ए धारो यो
हेलो गाइज, खेलेगा होइन होइन त्यतिकै होइन, अलि होइन कि अलि मेरो मुखा लिएर आएर चाहिँ खेलेगा फ्री फायर, खेलेगा फ्री फायर। घाँटीको रुद्र घन्टी निस्केर आएछ कति तन्काएको क्यामेरा, कति तन्क्या।
छिटो।
ल परेन भिडियो बनाउनु। अनिखेरि एउटा अनि भन, अनि तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो दिदीभाइको रमाइलो मिठो गफ गाफसँगै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु म। अनि तपाईँहरूलाई कस्तो लाग्यो, I hope interesting entertainment लाग्यो होला भन्ने मैले आशा राखेको छु। अनि फेरि पनि यो पार्टलाई चाहिँ मन पराइदिनु भयो भने म फेरि अर्को भ्लग लिएर आउनेछु। यो भ्लगलाई चाहिँ तपाईँहरूले मन पराइदिनु भयो भने, हामी दिदीभाइको रुचाइदिनु भयो भने चाहिँ फेरि यस्तै रमाइलो इन्टरटेनमेन्ट भरपुर भएको भ्लग म लिएर आउनेछु, म र दिदी भएर। होइन त दिदी? दिदी के भन्नुहुन्छ? दिदीलाई दिउँ अब।
दिउँ होइन, मैले लिइसकेँ, हामीलाई कसैले दिनु पर्दैन। भिखारी आइज
ल म आउँछु, जाँदै गर्नुहोस्,
गाई। यस्तो मान्छेलाई
जाँदै गर्नुहोस्।
भिखारीले के भन्छ मलाई थाहा छैन। म चाहिँ गएँ, यसलाई छोडेर जाँदैछु किनकि मलाई एकदम
हुनुहुन्छ भनेपछि दिदी, यो दिदीलाई त सकिन्न है, सकिन्न।
अल्छी लाग्यो। कोन आयो कोन? मैले केही भनेको छैन नि गाइज।
सानो सानो छोरा त्यहाँ के भन्दै हुनुहुन्छ? त्यो पक्नुहोस् पक्नुहोस्, त्यो त्यहाँ सानो सानो छोरा त्यहाँ भाइलाई के कुरा काट्दै हुनुहुन्छ तपाईँ भाइको बारेमा? भाइलाई हेप्ने तपाईँ?
गाइज मैले केही भनेको छु त, म त जस्ट भागे मात्र।
ऊ सानो सानो छोरा अझै भन्नुहोस् के भन्दै हुनुहुन्छ अहिले तपाईँलाई दिदी?
हाच्चु यो को
तपाईँलाई दिदी यति चित्त दुखी छ, धड्कने ढक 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 गर्छ त यार। भन्छ के
गइन्छ गइन्छ जाने बेला हो।
जाने बाटो सबैको एउटै हो, रहर नगरौँ दिदी, एक दिन अवश्य पालो आइपुग्छ।
ओहो
ओहो ओहो, बोल्न सकेको छैन गाइस, थाकेर।
तैँले कुदा त हो नि मलाई डाँडे। गाइज हाम्रो भिडियो कस्तो लाग्छ हाम्रो दिदीभाइको युट्युबमा गएर हेर्नु। यो चाहिँ म
युट्युबमा फुल भ्लग,
आकाश खनाल अनि SK vlog.
युट्युब च्यानल, यो दुइटैमा जुनमा नै आउन सक्छ है गाइस।
I don't know.
बुझ्नुभयो नि तपाईँहरूले कुरो? सरप्राइज,
लडाइदियो लडाइदियो।
फ्रेस फ्रेस हावामा हिँड्दैछौँ। हो हो नि हो, सत्य हो, हजुरले भने सत्य हो, हामी त घर फर्किसकेको। म एउटा ऱ्याप ब्याटल हानिदिउँ त।
नहालौँ भयो हल्ला न हो। कसैलाई मन नपर्ने, मलाई पनि पहिला पहिला मन पर्दैन नि।
हो भने करण लगाइदियो है त्यहाँ खेल्न, अनि पछि मेमोरी हुन्छ भन्दैछ कि बाउले चाहिँ भिडियो बनाउँछ, मेमोरी हुन्छ नि छोरा, किन तिमीलाई फोटो भिडियो खिच्न मन लाग्दैन भन्दै के भिडियो बनाइरह हेप्ने हो मान्छेलाई। अहिले चाक देखाइदिनु।
यी लज्जा त्यहाँ छ्या फोहोरी गोबर। ऊ त कुकुरले टोकेको आइरहन्छ धन्य। ऊ त त्यो घोप्टे कुकुर साले। ल ऊ यता हेरेर बसिरहेको छ पागल। उहाँ तल मलको डोको जस्तो। अनि हामीलाई यहाँ टोकेर